टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। गरिबी निवारणलाई पहिलो प्राथमिकतामा राख्न प्रधानमन्त्रीको निर्देशन। पूर्व विशिष्टलाई आजीवन सुविधा दिने गरी सरकारले विधेयक ल्याउन लागेको भन्दै कोइरालाको विरोध। राजावादीलाई प्रचण्डले भने यी पत्थरले दिन्छौँ। सगरमाथा संवादको सचिवालयमा प्रधानमन्त्रीको निरीक्षण, तयारी चुरुस्त दुरुस्त बनाउन निर्देशन। सत्ताको नालायकीले सडकमा पपुलिस्ट र अराजकतावादी बढ्दै गए एकीकृत समाजवादी। प्रधानमन्त्री कप पुलिसको लगातार तेर्सो जित। मोही हक माग्दै 41 दिनदेखि स्वर्गद्वारी गुठी पीडितको धरना। अब भारतबाट दिउँसो मात्र बिजुली, उद्योगमा 12 घण्टासम्म लोडसेडिङ हुने। त्रिवीको स्वयम्भू निर्वाचनमा गुन्डागर्दीको हद, निर्वाचन समिति सदस्यको हात काट्ने धम्की। वुमन्स डे कप समूह चरणको अन्तिम खेलमा नेपालले हङकङलाई हरायो। बिना सूचीकरण अन्नपूर्ण संरक्षण क्षेत्रमा हेलिकप्टर उडाए शुल्क दोब्बर लाग्ने। यो साता 82 अङ्कले घट्यो शेयर बजार, सबै सेक्टरमा गिरावट। कोहलपुरमा जीपको ठक्करबाट वृद्धको मृत्यु। सशस्त्रका 100 माथि 10 वर्षीय बालिका बलात्कारको आरोप, स्थानीय आन्दोलित। वस्तुको प्रकृति अनुसार भन्सार वर्गीकरणको व्यवस्था गर्नुपर्नेमा जोड। भ्रिकुटी मण्डपमा फ्लोरा एक्सपो सुरु। नयाँ विकल्प टेलिभिजनको हेडलाइन तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव दिन नभुल्नुहोला।